Lagio Marsh Tira.
गन्ती रहेछ।
ओ my God, आँखा घुमायो। के हो यस्तो यस्तो पनि खतरै के रटासै गर्छ। के अरे मम्मी?
मार्ची जाने हिँडेको।
हेलो एभ्रिवान, आज चाहिँ मैले भ्लग बनाएको, मैले भर्खर स्टार्ट गरेको। हाम्रो गाउँ चाहिँ त्यहाँ कता हो, खै कता हो, कता हो, यता हो हाम्रो गाउँ चाहिँ।
ठाडो गाउँ छ, ठाडो मेला
हामी चाहिँ
यता खन्ती।
यता खन्ती यत्तिकै मम्मीले पनि झर्ने छ। हामी चाहिँ अब मार्च चाहिँ हिँडियो खुन काट्न है मम्मी। कता हिँडेको मम्मी हामी?
खुन काट्न हिँडेको।
बाटो चाहिँ मस्त उकालो छ है, यत्रो तल वहाँबाट आएर यत्रो उकालो हिँडेर आएर पनि अझै आधा पनि हिँडे छैन हामी
गोबर बाटो पनि लामो छ र गएको होइन, बाटो हामी यसले गोबर बाटो कस्तो राम्रो भएको छ र मेलामा।
है। उकालो बाबा उकालो, यस्तो उकालो छ, हिँड्नुपर्छ। मम्मीलाई हिँड्न गाह्रो भएको छ। सामान नबोकौँ भने पनि सुख छैन, सबै खच्चरमा घोडामा पठाएर पनि अलिअलि सामान चाहिँ बोक्नै पर्छ, के गर्नु। Look at the view. आधा बाटो आइपुग्यो हामी। बाटोहरू नि यहाँ कस्तो छ। मम्मी, मेरो मम्मी बाटो यत्रो हिँडेर आइपुग्यो। माथिबाट कसको आवाज आइरहेको, को अगाडि? सेतो जुत्ता, सेतो जुत्तामा बाटो यस्तो छ। घर रुम अब गोठमा पुग्दाखेरि कालै हुन्छ।
सदा गाइस गाइस भन्दा फोन गर्छ,
के भन्छ अरे मम्मी?
गाइस गाइस भन्दै अनलाइन गर्दै गर्छ।
गाइज गाइज भन्नुपर्छ अरे। वनमा आइसकेपछि साउन्ड सुन्नुभयो, कस्तो मजाको साउन्ड सुनिन्छ कि वनमा आएपछि। ओ my God, half pant लगाएको अब सब कोतार जस्तो पो छ, गर्मी हुन्छ भनेर हाफ प्यान्ट लगाएको सबले कोतार्ने भयो। बाटो चाहिँ यस्तो छ फेरि, किनभने सब ओभर जुत्ता। तर मार्च चाहिँ आउनु लागि चाहिँ बाटो चाहिँ मजाले चिनिँदो रहेछ कि, बाटो फस्नु बाटो भनेपछि सबै बाटो चाहिँ डहोरै रहेछ, हराउनेको डर चाहिँ भएन होइन। होइन मम्मी, मार्च आउँदा डर चाहिँ डराउनु मम्मी? मम्मी मार्च आउँदा हराउँछ कि हराउन्न? बाटो चाहिँ लस्करी बाटो रहेछ है, एकचोटि बाटो पत्ता लाग्यो भने चाहिँ लस्करी नै छाप भेटिँदो रहेछ। के मजा डरेको रे रुख। अब चाहिँ रुखको पत्ता नहुने ठाउँ, मेबी डरेको ठाउँसम्म आइपुग्यो हामी फाइनल्ली। उफ, गाह्रो छ। जुत्ताको हालत हेर्न सक्नुहुन्छ, दोस्तै चिन्दै नचिन्ने भएको छ। अब चाहिँ हामीलाई बादलले ढाक्यो है मम्मी।
बाजे छेक्यो अब।
कसरी बनाउँछ भन्छ नि, बिर्सिँदो रहेछ। फाइनल्ली यहाँ आइपुग्यो हामी। खच्चरहरू कति धेरै आएको है, खाली खाली आएर रहेछ। लेकमा गाई गोरुहरू पनि रहेछ। हामी चाहिँ यस्तो राम्रो सिन हुने ठाउँमा आइपुग्यौँ, तर बादलले गम्मै ढाकेको। मम्मी उहाँ पुगिसक्यो, एकछिन मोबाइल हेर्दा नि टाइम जान्छ।
पर्ने सुनुवार आउने होइन, फोटो गएपछि उहाँ आएन।
आमामामा, अरू पनि हुनुहुन्छ है। के हो त नि, भेडा त मेरो मोबाइलमा त क्याप्चरै हुन्न त,
म त त्यो बहिनीलाई पर्खिन्छु भन्दा त अनि नदिएर धमाका धमाका गरेर भेट्यो नि।
तल्लोसम्म नै भेडा रहेछ।
अँ क्या पानी आउनु त बिजोग होला जस्तै, हावा घाम नहोला जस्तै।
फाइनली आइपुग्यो हामी। उता चौरी गोठहरू छ, यता पनि छ। मेरो मम्मी बल्ल आउँदैछ जादु। अनि उता चौरी गोठ सेतो पाल देख्ने ठाउँमा चाहिँ हाम्रो हो। अझ यत्रो हिँड्नु छ। फाइनली हामी चाहिँ गोठमा पुगेर पनि उहाँ गोठमा खिर खायो पूजाको। अनि यता जानु लाग्यो मान्छे लिन, फेरि हराउला भनेर। के भन, के के भयो? अझै अझै के त्यो त नगर, ल आइज आइज। कहाँ पुग्यो? चौरो सबै लुगाइदिनु त।
अरे।
बाटो त खत्रै छ त। चौरी चाहिँ ठ्याक्कै आइपुगेँ है म चाहिँ। जा खुट्टा चाहिँ खतरा दुख्ला जस्तो छ। यत्रो हिँड्नु छ अझै। आमाको घर जानलाई भर्खर चौरी झौरी थाकिसकेँ। फाइनली खर्कमा चौरी लिएर आइयो। तर म एक्लै लिएन कि, गएको छु म, लिनु चाहिँ बाबा र दाइले पनि लिनुभयो। म एक्लै गएको भए खर्कमा चौरी आउने थिएन होला। मम्मी आओ आओ, के रे, आऊ न हौ। केलाई अनि चौरीलाई खुवाउने त त्यो।
किन पर्छ नि, बढ्दै बढ्न त।
ल है घर फर्किनु लाग्यो हामी चाहिँ है। हुस्सुमा हराइयो यी, कतै कोही देख्नु छ त नजिक नजिक बाइक। फाइनल्ली एउटा साथी पनि थियो एकजना, अगाडि नै पुग्यो क्या मम्मीलाई कुर्नेको चक्करमा। ओके यहाँ चाहिँ भेडा चराउँदै रहेछ है, माथिबाट आएर। Oh my God,
काट्यो। ठाउँ कस्तो राम्रो देखेर।
छ्वाङ्गै देखेँ भरे चाहिँ, पवन ट्याक्कै देखेछ। ओके अहिले फेरि भिडियो बनाउँदा